अरे हजुर?
बागलुङ धोरपाटन बुद्धिबाङ।
आमामामा, पश्चिमको पुरै पश्चिमको त्यो सुदूर पश्चिमको अन्तिम ठाउँमा हजुर, बागलुङ ढोरपाटन बुद्धिबाङ, कति लामो नाम हजुर। मान्छे सानो नाम चाहिँ यति लामो कि हजुर। अनि सर ल, अनि हजुर कति वर्ष हुनुभयो?
24 वर्ष।
कति रे?
24 वर्ष।
कति वर्ष रे बाबु?
24 वर्ष।
ल हेर्नुहोस् त, 24 वर्षलाई त मैले त्यो 1 किलो उठा जस्तो, 2 किलो उठा जस्तो छ। हेर्नुहोस् कति हलुक हो, 24 वर्ष। यसले केही गर्दैन बाबु, यो तर्सिन्छ, आफू जस्तै सम्झिँदो रहेछ, तर्सिहाल्छ यो। ल ल ल ल, म जाँदैछु ल। अनि 24 वर्षको मान्छेले विवाह पनि गरिसक्नु भएको छ उहाँले। बिहे गरिकन दुई चारवटा बच्चाको बाउ पनि हो उहाँ, होइन? हजुरले बिहे गर्नुभयो कि एकछिन सोध्नु उहाँलाई, हजुरले बिहे गर्नुभयो सर?
बिहा गरेको छैन।
ए गरेकै रहन्छ हजुर, 24 वर्ष मान्छे अब बिहे नै गरेर रहन्छ। हुन त अब कुमारै बस्ला होला नि, बिहे नगरिकन अब यस्तै कुमारो केटो भएर बस्न मन लाग्यो होला कि केटी नपाएर कि बिहे गर्नु मन लाग्छ कि केटी नपाएर?
केटी नपाएर।
ओहो, केटी नपाएर। ल ठिकै छ। हाम्रो ठाउँमा हाम्रो गाउँमा भने जस्तो सोल्टिनीहरू हुनुहुन्छ, यति ब्युटी, यति राम्री राम्री सोल्टिनी हाम्रो छोरीहरू होइन, यता नानाहरू पनि छन्, नानीहरू पनि छन् होइन, मैयाहरू पनि छन्। कोही मन परिहाल्यो भने हाम्रो सरगम दाई थाहा छ नि, आयोजक दाजु, उहाँलाई बोलाउँछ। को को? ए उता पछाडिको उहाँ आउनु दाजु, ल ल ल चुरी खाऊ हो नाना, ल ल चुरी खाऊ, चुरी खाऊ, ल चुरी खाऊ, ल लिएर आउने। ल बुहारी पनि खोज्यो है यसले। ल ल बाबु बुहारी ल्याउनु, बुहारी ल्याउनु आउनुहोस्। हेर्नुहोस् त, हाम्रो गाउँमा आएर यसले अब यहाँ हाम्रो ल हाम्रो किदासमा आएर ल कस्तो राम्रो जोडी देखेको। आहा, नानाको नाम
रश्मि।
रश्मि। आहा, रसिलो पसिलो रहेछ ल, त्यही भएर रश्मि रहेछ ल। अनि हजुर कति वर्ष हुनुभयो?
म 26।
26। ए मिल्ने रहेछ ल, ठ्याक्कै। ओहो केही छैन, यसले बिहे गरेन भन्ने पनि म पनि छ होइन, मैले सपोर्ट गर्छ, मैले हजुरलाई साथ दिन्छ, हुन्छ?
हजुर।
ल ठिकै छ ल। अब यी जोडी केही छैन, 1-2 वर्ष फरकले केही फरक छैन, माया हो है, यो मायाले संसार थामेको छ। हुन्छ हजुर, हुन्छ,
हुन्छ।
बिहे गर्नु हो?
गर्ने हो।
ल नानी बोकौँ बोकौँ, ल ल नानी बोकौँ, ल ल। ओहो चप्पै खाइदियो हजुर, यसले त चप्पै चप्पै खाइदियो त हाम्रो नानालाई। के छ त नाना? ए भाइ कस्तो लाग्यो? चोप्प गालामा खायो, कस्तो लाग्यो हजुर?
मिठो। मिठो।
ओहो मिठो लागेर उहाँको गाला त्यस्तो मिठो रहेछ गाला, के रहेछ मलाई पनि दिनु न। म एउटा हाँस्य कलाकार, म मेरी बासे हर्के हल्ला यसरी नै हँसाउने बानी भएर पनि मैले बहिनी हो, बहिनीलाई केही छैन माया गर्नु हुन्छ होइन। ल ठिकै छ, अब बोकौँ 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 बोकौँ। अब यसले बिहे गर्ने भन्यो, यो मुरादाखेरि बिहे गरेपछि के गर्नु नआउलाखेरि, बिहे त गर्छु भन्छ, फेरि गर्न नआउला, केही माया गर्न नआउला, एकछिन सोधौँ न, सोधौँ है त। ए भाइ बिहे गरेपछि के गर्ने बाबु?
छोराछोरी पाउने।
छोरा छोरी पाउने। अनि कतिवटा पाउने बाबु?
हाफ दर्जन।
हाफ दर्जन। ल हाफ दर्जन पाउने रे, हुन्छ नि, हुन्छ नि। ल उहाँ पनि मक्का हुनुहुन्छ है। अब अहिले कस्ता छ हनीमुन मनाउने हजुर। अब यसले हनीमुन कहाँ मनाउँछ होला एकछिन सोध्नु न। ए बाबु हनीमुन चाहिँ कता मनाउने बाबु?
अमेरिका।
अमेरिका। ल तिमी कस्तो लक्की माने हेर्नु त, कति भाग्य माने। ल अमेरिका लाने हो?
लाने हो।
अब हनीमुन त अमेरिका लाने हो, अब अमेरिकामा पनि हनीमुन छुट्टै हुन्छ। घरमा मनाउने हो कि तालमा, त्यो खोलाको तालमा मनाउने हो कि होटेलमा मनाउने हो कि, एकचोटि सोध्नु न बाबु हनीमुन चाहिँ कहाँ मनाउने?
होटलमा।
बा होटेलमा भनेपछि यो कुमार केटो चाहिँ होइन रहेछ, यसले बेला बेलामा होटेलमा जाने गर्ने छ, गर्छ जस्तो छ हो। बेला बेला होटेलमा जान्छ त?
हो।
ए भनेपछि मान्छे सानो तर एकदम पिरो रहेछ है बा। ल हेर्नुहोस् त, ल ठिकै छ। अब मन पर्यो नि त?
मन पर्यो।
ल हजुरबालाई पनि मन पर्यो?
एकदमै।
ल एकदमै हेर्नुहोस्, झट्ट हेर्दा पनि आमा छोरा जस्तो देखिरहेको छ, सजिलो। झट्ट हेर्दा आमा छोरा जस्तो हेर्नुहोस्, बोक्न पनि सजिलो, लान पनि सजिलो, ससुराली जान पनि सजिलो, माइत आउँदा पनि सजिलो। ल हेर्नुहोस् त, चट्ट छोरा ल्याएछ क्या भनेको आफ्नो श्रीमान बोकेर ल्याउनु। अब खुवाउन पनि सजिलो, यति भए पुगिहाल्छ, सुताउन नि सजिलो, खुवाउन पनि सजिलो, हो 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 गरेर सुतिहाल्छ यो, होइन? कति सजिलो छ है।
हो।
ल हेर्नुहोस्, हो हुन्छ, ल राखिदिनुहोस् ल। आहा, ल धेरै धेरै धन्यवाद छ। ल बाबु, अब केही बोल्ने, अब तपाईँ बोल्नुहोस् ल।
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
हजुर,
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
उहाँले भन्नुहुन्छ कि म बाँच्न चाहन्छु। उहाँभन्दा पहिला चाहिँ अर्कै हुन्थ्यो चन्द्रबहादुर डाङ्गी, तर उहाँ चाहिँ संसारमै हुनुहुन्न त्यो रोगले गर्दा। त्यसै गरी खगेन्द्र थापा मगर बागलुङको हुनुहुन्थ्यो, उहाँ पनि यो संसारमै हुनुहुन्न, उहाँ पनि 28 वर्षमै आफ्नो जिन्दगी नै बिताउनु भयो, 28 वर्षमै संसारै छोड्नुभयो। त्यसै गरी दिपेन शाह, जस्तो उहाँ जस्तै हुन्थ्यो दिपेन शाह, हामीले झ्याइकुरी झ्याइ चलचित्रमा देख्ने, यस्तै कार्यक्रममा देख्ने, उहाँ पनि 21 वर्षमै संसारै गुमाउनु भयो। अनि उहाँले भन्छ म बिरामी छु, उहाँको दुइटै खुट्टा चाहिँ यो बनमेरो भन्ने रोग छ। अनि त्यसै गरी हामीलाई हरेक आयोजकले यसरी नै कार्यक्रममा बोलाउनुहुन्छ, जस्तो हाम्रो सरगम लामा दाईले यसरी हामीलाई बोलाउनु भयो हरेक कार्यक्रममा, मेला महोत्सव जुनै सिजनमा, अस्ति टुँडिखेलमा पनि हामीलाई उहाँले नै गर्दा हामी टुँडिखेलमा पनि कार्यक्रम गऱ्यौँ सरगम दाईले गर्दा पनि। र आज हाम्रो यही गाउँमा यही ठाउँमा आएका छौँ, हाम्रा किदम के अरे क्रिप्टासमा, त्यसै गरी हाम्रो यो गुम्बामा आज बा जस्तोले आज हजुरको आशीर्वाद दिनुहोला। यस्तो व्यक्ति हेर्नु त, सुदूरपश्चिमको मान्छे आज हाम्रो काभ्रे हाम्रो ठाउँमा आउनुभएको छ होइन। ठिकै छ, सबैसँग फोटो खिच्ने है, हुन्छ?
हुन्छ। हुन्छ।
ल हजुरसँग फोटो पनि खिच्नुहुन्छ। पहिला उहाँको डान्स हेर्नु है त, हुन्छ हजुर? ल पहिला नाचेर हेर्नु है, नाच्नुहुन्छ?
नाच्ने।
ल नाच्नुहुन्छ, तपाईँले साथ दिनु होला, अनि तपाईँहरूसँग बसेर फोटो खिच्नुहुन्छ। हजुरहरूले कतैलाई डिस्टर्ब नगर्नु होला, यो हाम्रो आफ्नो गाउँलाई रमाइलो, यो हाम्रो चाड हो, जुन हाम्रो लोसार कार्यक्रम, हाम्रो लोसार महान चाड हो, हामीले मनाउने, हाम्रो वर्षमा एकचोटि आउने यो हाम्रो दसैँ हो भन्दै अब हाम्रो मनोज गोर्खाली, त्यसै गरी हाम्रो अतिथिज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई, सम्पूर्णलाई, मेरो दाईहरूलाई पनि म हरेक कार्यक्रममा भेट भइरहन्छु। उहाँलाई लासो फ्याबुला उहाँहरूको अझै पनि बाँकी नै छ होइन, त्यसैले हाम्रो तामाङ सेलो गाना बाँकी नै छ। अब भन्दै हाम्रो साउन्ड सिस्टमलाई सबैलाई, त्यसै गरी मेरो दाईलाई पनि धेरै धन्यवाद छ। हाम्रो सरगम दाईलाई एकदमै एकदमै यो सबैको माया पाउँदाखेरि एकदम खुसी। ल हेर्नुहोस्, हामीले यो भाइलाई यसो मिल्यो भने हजुर धेरै पर्दैन, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ यसो चिया खर्च, चिसो खर्च, यसो जुस खर्च, किनभने एक एक रुपियाँले उसको जिन्दगी बन्छ क्या, थोपा थोपाले समुद्र बन्छ भने जस्तै गरी एक एक रुपियाँले उसको जिन्दगी बन्छ। अहिले तपाईँहरूको माझमा हुनुहुन्छ, अहिले तपाईँलाई एउटा नाच्नुहुन्छ हाम्रो मनोज गोर्खाली भाइ, प्लिज उहाँको लागि एकचोटि जोर ताली। ल बाले दिनुभयो जानुहोस्, यी सहयोग गर्ने हात।